आदरणीय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। श्रमिकहरूको अधिकारमा लड्दै आएको जोइन्ट फोरमले दार्जिलिङ लेबर कमिश्नरलाई चढायो ज्ञापन। राज्य सरकारको शैक्षिक सहायता कार्यक्रम एक्सरी स्टेट स्कलरसिपका लागि अनलाइन फर्म भर्ने प्रक्रिया आरम्भ। अब समाचार विस्तारमा। लेबुङ भ्याली समष्टि अन्तर्गत शाखा प्रशाखाहरूलाई लिएर एसबी तामाङको अध्यक्षतामा सांगठनिक सभा सम्पन्न भयो।
सभाको मूल औचित्य लेबुङ भ्याली समष्टि अन्तर्गत बेनेकबर्ग अनि रङ्गनी चियाबारीबाट समर्थन गर्ने नयाँ सदस्यहरूलाई स्वागत साथै परिचय गराउनु थियो। साथै कार्यक्रमका नयाँ सदस्यहरूलाई पार्टीको सांगठनिक गतिविधिहरूमा के कस्तो जिम्मेवारी दिनुपर्ने विषय लिएर व्यापक छलफल भयो। सभामा समष्टिलाई अझ थप टेवा अनि बलियो बनाउनको निम्ति बेनेकबन चियाबारीबाट प्रणय राई अनि प्रितम राईलाई समष्टि कार्यकारिणीमा सामेल गरिने प्रस्ताव पारित गरियो। सभामा सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिहरूले आआफ्नो शाखामा हालसम्म भइरहेको सम्पूर्ण सांगठनिक गतिविधिहरूको जानकारी गराए। साथै शाखा प्रशाखाहरूले गोरामुमो पार्टीको सिद्धान्त अनि मुद्दालाई आत्मसात गरी गोरामुमोलाई समर्थन गरेको र सोही अनुरूप काम गर्ने शाखा प्रशाखाका प्रतिनिधिहरूले जानकारी गराए। समष्टि सभापति राजु सुब्बाले सांसद राजु विष्ट अनि विधायक निरज जिम्बालाई गोर्खाहरूको दीर्घकालीन मुद्दाको निम्ति काम गर्नको निम्ति लेबुङ भेल्ली समष्टिले भरपूर सहयोग गर्ने पनि जानकारी गराए।
पूर्व सिक्किमको रम्फूमा मानव उत्थान सेवा समिति रम्फू तहसिल युवा प्रकोष्ठद्वारा स्थानीय आइबिएममा भजन सन्ध्या कार्यक्रम आयोजना गरियो।
यस कार्यक्रम आयोजना गर्नुको उद्देश्य युवा पुस्तालाई जीवनमा आध्यात्मिक ज्ञानको महत्त्वबारे अवगत गराउनु रहेको थियो। कार्यक्रममा आरती शर्मा, शिशिर ठटाल, अनु परियार, मैना सेन्चुरी, सामना ठटाल आदिले सुन्दर भजन प्रस्तुत गरेका थिए। रम्फू तहसिल प्रभारी साध्वी महात्मा पूर्ण बाइजीले दीप प्रज्वलन गरेपछि आरम्भ भएको भजन सन्ध्यामा महात्मा कृतिका बाइजी र महात्मा बिन्दु बाइजीको विशेष उपस्थिति रहेको थियो। यसरी नै रम्फू वरपर क्षेत्रबाट धेरै संख्यामा श्रद्धालुहरूको पनि उपस्थिति रहेको थियो।
पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्ड अनि तामाङ युवा सङ्गठनको सत्प्रयासमा श्रीलङ्काबाट सार्वजनिक दर्शनका निम्ति कालिम्पोङ ल्याएको भगवान बुद्धको पवित्र अस्तुको आज श्रद्धालु भक्तजनले अन्तिम दर्शन गरेका छन्।
11 माइल साख्य गुम्बामा गत 6 जुलाईदेखि आम दर्शनका निम्ति राखिएको अस्तुको दुई भागमध्ये एक भाग शिरको भागलाई आज अन्तिम दिन खोलेर देखाइएको थियो। पछिल्लो पल्ट 22 वर्ष अघि जर्मनीमा उक्त शिरको अस्तुलाई खोलेर देखाइएको थियो भने 22 वर्षपछि कालेबुङका भक्तजनलाई उक्त पवित्र अस्तुको दर्शन गराइएको थियो। यस दिन धेरै संख्यामा भक्तजनहरूले पवित्र अस्तुको दर्शन गरेका छन्। पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्ड अनि तामाङ युथ संगठनको स्वतः प्रयासमा अस्तु ल्याउन सफल भएको थियो भने विगत 4 दिनदेखि यहाँ आम दर्शनको निम्ति अस्तु राखिएको थियो। अस्तुसितै श्रीलङ्का लगायत कलकत्ताबाट आएका अतिथि एवं भिक्षुहरूलाई लिएर 7 जुलाई टाउन हलमा बौद्ध धर्म अनि अल्पसंख्यक विषयमाथि सचेतना कार्यक्रम पनि गरिएको थियो। आज अन्तिम दिन आगन्तुक अतिथिहरूलाई स्मृति चिन्ह आदि प्रदान गरी सम्मान जनाइयो भने आयोजनामा सक्रिय भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूलाई पनि स्मृति चिन्हद्वारा सम्मान जनाइएको थियो। कार्यक्रममा तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, सल्लाहकार निरा लोप्चन लगायत बोर्डका अन्य सदस्यहरू, टिवाइए सभापति गौतम तामाङ लगायत अन्य कार्यकारी शिक्षक योगवीर शाक्य लगायत शाक्य गुम्बाका प्रमुख प्रशासक एवं धर्मगुरुहरूको विशेष उपस्थिति रहेको थियो। उल्लेख्य छ, अस्तुलाई आज पुनः श्रीलङ्का लगिनेछ।
Lasso, Fiafula, a very good morning, namaste, सबैजनालाई। म Nira Lopchan, Chief Advisor Tamang, West Bengal Tamang Development and Cultural Board अनि Chief Coordinator Tamang Youth Association को।
र आज तपाईँहरू सबैलाई हामी यो प्रेस कन्फरेन्स गरेको कारण चाहिँ के हो भने, आज 9 जुलाई 2019 हामीले श्रीलङ्काबाट ल्याएको जुन चाहिँ बुद्धको अस्तु यानि the Holy Relics of Buddha आज कालिम्पोङबाट विदाई पाएर जाँदैछ। र यसमा हामी तमाङ बोर्ड अनि तमाङ युथ एसोसिएसन अनि United Buddhist Welfare Organization along with the Sri Lankan Ministry of Tourism and the Brotherhood, Buddhist Brotherhood in Colombo सबैजनालाई मिलेर हामीले यो एउटा सक्सेसफुली अर्गनाइज गरेको एउटा कार्यक्रम चाहिँ आज एन्ड हुन लागेको छ। र यसको मूल कुरा, main objective of bringing the Buddha relics in Kalimpong was to let our Buddhist people, हाम्रो जति पनि बुद्धिस्ट फ्यामिली छ यहाँनिर, उहाँहरू सबैलाई यो दर्शन, सायद यो श्रीलङ्कामा त अब सबैजना जानु सक्छ भन्ने छैन र एउटा हाम्रो यो कोसिस थियो र धेरै सङ्ख्यामा हाम्रो बुद्धिस्ट फेलो बिइङ्सहरू आउनुभयो, धेरै खुसी लाग्यो। र हामीले शाक्य गुम्बामा राख्ने एउटा डिसिजन यो गऱ्यौँ, किनभने सबैको कन्भिनियन्स हेरेर, एउटा साइज हेरेर, मान्छेलाई बजारदेखि पनि साह्रै टाढो पनि नहोस्, सबै कुरोको कन्भिनियन्स लिएर with the permission of His Holiness उहाँसँग पनि हामी डिस्कसनमा बसेर चाहिँ यो रेलिक्स यहाँ ल्याएको हौँ।
यो जुन चाहिँ भगवान बुद्धको अस्तु अब सबैजना श्रीलङ्कामा गएर दर्शन गर्नु सक्दैन, किनकि श्रीलङ्कामा जानु भनेको नै लगभग हामीले लाख रुपियाँ खर्च गर्नु हो। अनि तर लाख रुपियाँ खर्च गरेर त्यहाँ गएर दर्शन गर्नु सक्दैन भनेर यी गरिबहरूको लागि यहाँ सबै यहाँको पहाडको महानुभावले यसको दर्शन गर्नु पाओस् भनेर चाहिँ हामीले त्यो हेतुले नै हामीले जोइन्टली यो अर्गनाइज गरेर यो, अनि हामीलाई यसमा सपोर्ट गर्ने मेन चाहिँ हाम्रो सिक्किमको के अरे बुद्धिस्ट ब्रदरहुडको हाम्रो धर्मेन्द्र परागेज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा यो धर्मदायीको हाम्रो क्या शाक्य सर हाम्रो हुनुहुन्छ होइन, योगवीर शाक्य सर, उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले यो जुन जति दिन पनि रिलिट यहाँनिर राखे प्रत्येक दिन उहाँले यहाँ उहाँहरूको लागि भोजन चढाएर उहाँहरूले एकदमै आफ्नो मनको कतिवटा कामनाहरू गर्दै उनीहरूले भोजनहरू चढाएर राम्रोसँगले उहाँलाई सपोर्ट गरिदिनु भएकोमा हामी आन्तरिक रूपले उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
पश्चिम बङ्गाल दार्जिलिङ जिल्ला शाखा बस्ती विकास कमिटीको पहलमा रेलवे अनि केन्द्र सरकारको जमिनमाथि लामो समयदेखि बस्दै आइरहेको मानिसहरूलाई जमिनको पर्जापट्टा दिने माग लिएर एउटा विशाल र्यालीको आयोजना गरियो। र्यालीमा हजारौंको सङ्ख्यामा सहरका विभिन्न बस्तीहरूबाट अंशग्रहण गरेका थिए भने र्याली बाघाजतिन पार्कबाट सुरु भएर एसियन हाइवे हुँदै फुलबारी स्थित मिनी सचिवालय उत्तरकन्या पुगेर सङ्गठनका सदस्यले आफ्नो मागहरू लिएर नाराबाजी गरे। पछि सङ्गठनका प्रतिमण्डलले डिभिजनल कमिश्नरलाई आफ्नो मागहरूको समर्थनमा एउटा ज्ञापन सुम्पियो।
पश्चिम बंगाल बस्ती समिति के दार्जिलिंग जिला कमेटी के ओर से सभी बस्ती वासियों को पट्टा देना चाहिए। सारा पश्चिम बंगाल में ये आंदोलन हम लोग शुरू कर रहे हैं। सिलीगुड़ी से ये अभी शुरुआत हुआ है। सिलीगुड़ी के बहुत आदमी, लाखों आदमी बसोबास करते हैं बस्ती में, इनके जमीन को कोई पट्टा नहीं है, ये पट्टा देना चाहिए। इसके लिए आज जुलूस हम लोग कर रहे हैं। यहाँ से उत्तर करना तक जाएगा, उत्तर करना अभियान डिविजनल कमिश्नर के पास वहाँ डेपुटेशन होगा और बराबर होगा। और कल हम चीफ मिनिस्टर के पास भी कल जा रहा है, कल चीफ मिनिस्टर के पास भी जा रहा है। कल आज के मांग है पट्टा, यही तो बात है। जमीन को पट्टा देना चाहिए, रेल के जमीन, सरकारी जमीन जहाँ बहुत दिन 20 वर्षों से ज्यादा लोग यहाँ बसोबास कर रहे हैं, इनके लिए पट्टा देना चाहिए, ये है हमारा मांग।
खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारीको श्रमिकहरूले वेतन नपाएपछि आज चियाबारीको कार्यालय घेराउ गरेका छन्।
विगत 6 पल्टसम्म वेतन समयमै नपाएको साथै गत शनिबार पनि वेतन पाउनु पर्ने हो, तर उक्त दिन पनि वेतन नपाएको कारण सिबिटार चियाबारीको श्रमिकहरूले मंगलबार बिहानदेखि नै काम ठप्प गरेर सबै श्रमिकहरू कार्यालय घेराउ गर्न गएका थिए। यस विषयमा DTDPLU Sibitar चियाबारी शाखाको सभापति पिङ्की राईले बताए अनुसार मंगलबार बिहान 7 बजेदेखि श्रमिकहरूले कार्यालय घेराउ गरी दिउँसो 3:30 बजेसम्म घेराउ गरेका थिए। श्रमिकहरूले कार्यालय घेराउ गरेपछि गोजमुमो।
समर्थित श्रमिक संगठन DTDPLU को खरसाङ महकुमा समिति सभापति प्रणाम रसैली, तीनधरे महानदी समष्टिको जोनल सभापति राजेन प्रधान, शाखा सचिव सुप्रिना राई पनि उपस्थित थिए। श्रमिकहरूले कार्यालय घेराउ गरेपछि चियाबारीको प्रबन्धकहरू र सिनियर स्टाफहरू पनि कार्यालयमा नै थुनिएको थियो। जबसम्म वेतन दिइँदैन तबसम्म श्रमिकहरूले कार्यालय घेराउ जारी राख्ने तथा बुधबारदेखि पत्ती टिप्ने कार्य नगरेर अन्य प्रकारको कार्यहरू मात्रै गर्ने निर्णय लिएको पनि बताइएको छ।
जतिवटा सिक गार्डन छ, बन्सलको हातमा जतिवटा गार्डन छ, तिनीहरूको हालत चाहिँ कस्तो हुन्छ?
अनि मुरिन्जेल पत्ती दिँदा पैसा दिँदैन भनेर हामीलाई अरूलाई झन् के दियो होला पत्ती हरेपछि हामी दिन्छ त्यहाँ सिधै बन्द हुन्छ नि।
दिँदैन। किनभने अहिले त तपाईँहरूको कमै छ नि त। अहिले त टिपेर लगेर उनीहरूले पत्ती म्यानुफ्याक्चर गरेर चिया बनाएर बिक्री गरेर ल्याएर पनि पेमेन्ट गर्नु त सक्नुपर्ने हो नि त अहिलेको हालत, हो कि होइन?
लगेर चाहिँ कहाँ लाँदैछ यिनीहरू?
अन्त त्यो चियापत्ती चाहिँ कहाँ चाहिँ लाँदैछ?
त्यसै फ्याँक्दै होला हौ।
यो के छ भनेदेखि चाहिँ कि मालिकसँग सेन्ट्रल कमिटी मिलीभगतमा बसेको छ र यहाँको जनतालाई तकलिफ दिनुपर्छ, यिनीहरूलाई सताउनुपर्छ भन्ने एउटा यिनीहरूको केही छ।
सिधा भन्छ अब किन
नभएदेखि सेन्ट्रल कमिटीको मान्छे यति बेला चाहिँ आएर जनताको हितमा चाहिँ काम गर्नुपर्ने। 2021 को इलेक्सन डल्लै छ, यो तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। हुन त हामीले त्यो इलेक्सनको लागि हामीले केही छैन, कसैले भोट जित्दा पनि हामीले केही फाइदा छैन, कुल्ली कुल्ली नै छौँ, कमाउनेले कमाइरहेको हुन्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ के हो? हामीले हेर्नुहोस्, जसले जिते पनि अहिले मोदीले जिते पनि हामीले त तपाईँहरूले पत्ती टिप्नुपर्छ, हामीले तपाईँहरूलाई कामै लाउनुपर्छ, हामीले जसले जे अर्डर गरेको हुन्छ त्यो अर्डर हामीले फ्याँक्नै पर्छ।
मोदीले जितेर हामीलाई खरसाङमा लगेर राख्ने होइन।
तर एउटा कुरो चाहिँ यो सेन्ट्रल कमिटीले चाहिँ यति बेला चाहिँ उनीहरूले गर्नुपर्ने चाहिँ यहाँको जनतालाई चाहिँ किन चाहिँ यसरी तकलिफ दिँदैछ? मालिक बोलाएर त उनीहरूले डिस्कस गर्नु सक्नुपर्ने हो नि त, आज किन चाहिँ गर्दैन यो चाहिँ?
लामो समयदेखि श्रमिकहरुको हित तथा अधिकारमा लड्दै आएको जोइन्ट फोरमले आज चिया श्रमिकहरूको विभिन्न मागहरू लिएर लेबर कमिश्नर कार्यालय सिंहमारी दार्जिलिङमा लेबर कमिश्नर अफिसमा अधिकारीलाई भेटी ज्ञापन पत्र समेत बुझाएका छन्। आजको प्रतिनिधि टोलीमा जोइन्ट फोरमका कन्भेनर जेबी तामाङ, प्रवक्ता सुनिल राई, गोरामोमो श्रमिक संगठनका महासचिव एसके लामा, क्रामाक्पाका सदस्य अर्पण राई साथै गोरामोमो श्रमिक संगठनका केन्द्रीय सदस्यहरू उपस्थित रहेका थिए।
त्यसैमा आज पनि सिएमआरहरू भयो, यो थुप्रै अरू कम्पनीहरू पनि छ। यो कम्पनीहरूको पनि हामी लिस्ट आउट गरिसकेका छौँ र आज त्यो लिस्टहरू लिएर हामी पिएसमा जाँदैछौँ।
राज्य सरकारको शैक्षिक सहायता कार्यक्रम एक्सरी स्टेट स्कलरसिपका लागि अनलाइन फर्म भर्ने प्रक्रिया आरम्भ भएको छ।
पश्चिम बंगाल माइनोरिटी डेभलपमेन्ट फाइनेन्स कोअपरेसनद्वारा परिसञ्चालित यस योजना अन्तर्गत प्री म्याट्रिक, पोस्ट म्याट्रिक अनि मेरिट कम मिन्स स्कलरसिपका लागि आवेदन गर्न सकिनेछ। राज्यका बौद्ध, क्रिस्चियन, इस्लामिक, सिख, जैन, फारसी आदि अल्पसंख्यक समुदायका विद्यार्थीहरूले यस योजनाको निम्ति आवेदन गर्न सक्नेछन्। कालेबुङमा अल्पसंख्यक समुदायको निम्ति काम गर्दै आइरहेको अल हिल माइनोरिटी वेलफेयर सोसाइटीले अल्पसंख्यक विद्यार्थीहरूलाई सहयोग पुर्याउने चाँजो मिलाएको छ भने मंगलबार सोसाइटीका मुख्य संयोजिका सरिता सिंह अहमद अनि सभापति दिलीप गुरुङले योजनाबारे विस्तृत जानकारी दिएका छन्।
र तपाईँलाई हामी फेरि म यो जानकारी गर्न चाहन्छु, यो तपाईँको माइनोरिटी भन्नाले गर्दाखेरि यो माइनोरिटीमा चाहिँ कुन कुन कम्युनिटी आउँछ तपाईँलाई म अलिकति यहाँबाट बताउन चाहन्छु। क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, सिख, जैन, फारसी, यो छवटा कम्युनिटी छ। छवटा कम्युनिटी चाहिँ माइनोरिटीमा आउँछ। त्यसले गर्दाखेरि जति पनि यो भित्र आउने स्टुडेन्ट हाम्रो भाइ बहिनीहरू छ, उहाँले चाँडोभन्दा चाँडो स्कुलमा पनि यो सबै खबर त भइसकेको छ। अनि तपाईँहरूले यदि स्कुलबाट खबर पाउनु भएन भने तपाईँले हामीसँग सोझै सम्पर्क गर्नुहोस् है। अनि हामीले त्यो एउटा फर्म, अनलाइन फर्म भन्ने पनि एउटा प्रावधान मिलाएका छौँ। हामी त्यो पनि तपाईँहरूलाई त्यो सुविधा दिइरहेका छौँ। लास्ट इयर पनि हामीले त्यसरी दिएका छौँ। र तपाईँले यो चाहिँ एकदमै यो एउटा गभर्मेन्टले तपाईँहरूलाई दिएको एउटा सहुलियतलाई चाहिँ तपाईँले नगुमाउनुहोस् भनिकन म यहाँबाट फेरि पनि तपाईँहरू जतिजना माइनोरिटी स्टुडेन्टहरू हुनुहुन्छ म तपाईँलाई आग्रह गर्छु। त तपाईँहरूको मार्क्स कम्पलसरी 50% चाहिँ आएको हुनुपर्छ।
वेस्ट बेङ्गल माइनोरिटिज डेभलपमेन्ट बोर्डबाट Finance Corporation, Minority Affairs and Madrasa Education Department, Government of West बेङ्गलको मार्फतबाट थ्रुबाट तपाईँहरूले पाउनुहुँदैछ। र जति पनि 50% माथि मार्क्स अब्टेन गरेर बस्नुभएको हाम्रो विद्यार्थीगणहरू छन्, उनीहरूलाई विशेष गरेर यो एउटा सुसमाचार हो। अर्को कस्तो यसको क्राइटेरिया कस्तो प्रकारको छ भन्दाखेरि उहाँहरू बङ्गालभित्रकै बासिन्दा हुनुपर्ने अनि उहाँहरूलाई कुनै बङ्गाल सरकारको स्कुल, युनिभर्सिटी, इन्स्टिट्युसन जो रेकग्नाइज्ड बाई बेङ्गल गभर्मेन्ट स्टेटबाट गरिएको हुनुपर्छ। साथै 50% मार्क्स उनीहरूले अब्टेन गरेको हुनुपर्छ। अनि सालाना परिवारको एउटा आय तपाईँको 2 लाख रुपियाँभन्दा बेसी हुनु हुँदैन। यो चाहिँ तपाईँको गार्जेनको हो। अनि अर्को कुरा, स्टुडेन्ट्सहरू जति पनि बङ्गालदेखि स्टेटदेखि बाहिर पढिरहेका छन् उनीहरूलाई पनि एउटा पोस्ट म्याट्रिक, प्री म्याट्रिक दुईटाको तपाईँहरूलाई एउटा सरकारले प्रावधान दिइरहनु भएको छ र यसको तपाईँहरूले जति सक्दो चाँडोभन्दा चाँडो फाइदा उठाउन सक्नुहुनेछ।
नेहरू युवा केन्द्र दार्जिलिङको निर्देशनमा जिल्लाभरि नै स्वच्छ भारत इन्टर्नसिप अन्तर्गत 10 जुनदेखि 31 जुलाईसम्म 50 घन्टे कार्यक्रम आयोजना गरिएको छ।
यसै अनुरूप विभिन्न सङ्घ संस्थाहरूद्वारा स्वच्छ भारतसित सम्बन्धित गाउँ परिसर सरसफाई, वाल पेन्टिङ, वृक्षारोपण, जागरुकता कार्यक्रम आदि आयोजना गरिने क्रम यथावत छ। यसैबीच प्लुङदुङ तरुण सङ्घले पनि विभिन्न कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको सचिव राजुला शेर्पाले बताएका छन्। गत 7 जुलाईमा सुरु भएको सङ्घ कार्यक्रम अनुसार सङ्घ अध्यक्ष रवि मुखियाको अगुवाईमा सबै सदस्य लिएर गाउँमा सफाई अभियान चलायो भने आगामी कार्यक्रमहरूमा वृक्षारोपण, स्वच्छताबारे जागरुकता कार्यक्रम, शौचालय भ्रमण र प्रयोग, ग्रामीण सफाई कार्यक्रम, वाल पेन्टिङ, स्कुलहरूमा स्वच्छताबारे चित्र बनाऊ प्रतियोगिता आदि रहेको सचिव शेर्पाले बताए। उल्लेखित कार्यक्रमहरू धारावाहिक रूपमा सम्पन्न गरिने तिनले जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 993333 3 401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अनि पढिसकेर बसेका विद्यार्थीहरूको लागि मिरिक महकुमा कार्यालयले my dream नामक बुकलेट प्रकाशित गरेको छ।
महकुमा अधिकारी अश्विन कुमार रोयको उपस्थिति अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईको मुख्य आतिथ्यमा आज my dream नामक बुकलेटको विमोचनसँगै वितरण पनि गरियो। महकुमा अधिकारी रोयले मिरिक महकुमा अन्तर्गत विभिन्न विद्यालयहरूको भ्रमण गरेर विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेको अनि विद्यार्थीहरूलाई सही गाइडलाइनको खाँचो महसुस गरेर मिरिक महकुमा भित्रको विद्यार्थीहरूलाई मार्गदर्शन गर्न my dream नामक बुकलेट प्रकाशित गरेर वितरण गरेको बताउँदै उक्त बुकलेटले शिक्षित विद्यार्थीहरूलाई सही दिशा निर्देशन गर्ने बताए। तिनले बुकलेट तयार बनाउन प्रत्येक विद्यालयहरूको प्रधान अध्यापक, शिक्षक शिक्षिका, महकुमा कार्यालय अनि विभिन्न लाइन डेभलपमेन्टहरूले सहयोग गरेको बताउँदै आभार प्रकट गरे। बुकलेट माध्यमिक, उच्चतर माध्यमिकको 9औं श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थी अनि कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई वितरण गर्नको निम्ति कार्यक्रममा सहभागी शिक्षक शिक्षिकाहरूलाई प्रदान गरियो। कार्यक्रमका मुख्य अतिथि एलबी राईले महकुमा अधिकारी अश्विनी कुमार रोयको पहलको सराहना गर्दै अचेल नानीहरू कुनै उद्देश्य र लक्ष्य बिना पढ्दैछन्, साथै समग्र मार्गदर्शन पाइरहेको हुँदैनन् र my dream पुस्तिकाले विद्यार्थीहरूलाई ठूलो मार्गदर्शन गर्ने बताए। महकुमा अधिकारी अश्विनी कुमार रोयले मिरिक महकुमा अन्तर्गतको प्रत्येक विभागीय अधिकारीहरूलाई कुनै पनि विषयमा जानकारी लिन विद्यार्थीहरू आए सही मार्गदर्शन र सहयोग गर्न आह्वान गरेका छन्। कार्यक्रममा विभिन्न विद्यालयका शिक्षक शिक्षिका, विभिन्न लाइन डेभलपमेन्टका अधिकारीवर्ग, सहखण्ड अधिकारी नवाङ टी शेर्पा, एनजीओ प्रतिनिधि दधिराम घिमिरे आदिको पनि उपस्थिति रहेको थियो।
आज का दिन ये एक बुकलेट my dream नाम के आया हुआ है सबके लिए। ये बुकलेट सभी स्कूल टीचर्स, स्टूडेंट्स और हमारे जितने लाइन डिपार्टमेंट सभी का द्वारा ये बनाया गया है। तो इसमें मैं सभी स्कूल आप लोग को बताया कि सभी स्कूल में मैं क्लास लेने गया था, उसमें बच्चे लोगों को इंटरेक्शन के बाद मुझे जो महसूस हुआ कि बच्चे लोगों में बहुत पोटेंशियल है, लेकिन उन लोगों को पता नहीं है कि कैसे आगे बढ़ते हैं, कोई बड़ा नौकरी करने के लिए या कोई कोर्स करना चाहते हैं। तो उसी का आउटकम है ये booklet my dream. My dream मतलब ये बच्चों का सपना है। तो इसमें 3 पार्ट है किताब में।
दार्जिलिङ मेल करिब 3 घण्टा ढिलो भएको कारण यात्रीहरूले विभिन्न समस्याहरूको सामना गर्नु पर्यो।
आज बिहान स्यालदहबाट एनजीपी आउने क्रममा अलुवाबारी रेलवे स्टेसन नजिक एउटा मालगाडीको इन्जिनमा खराबीको कारण दार्जिलिङ मेल करिब 3 घण्टा रोक्नु परेको थियो। रेल एनजीपी पुग्न विलम्ब भएको कारण रेलमा सवार यात्रीहरूलाई धेरै समस्या भोग्नु परेको थियो। पछि मालगाडीको इन्जिन हटाए पश्चात दार्जिलिङ मेल अलुवाबारी रेलवे स्टेसनबाट एनजीपीको निम्ति प्रस्थान भएको बताइएको छ।
তাহলে কিশোরগঞ্জ হয়ে যেতাম আমি।
আমরা এই দার্জিলিং মেলে আসছিলাম, 1-1.5 ঘন্টা মানে
দেশটাকেই শেষ করে দিল।
জোরে বলুন।
দাঁড়িয়ে আছি। আমাদের কাজের মধ্যে অসুবিধা হচ্ছে, ছেলে বাচ্চা বউ পরিবার সবাইকে অসুবিধা হচ্ছে। এটা তাড়াতাড়ি যাওয়ার জন্য।
8:15টায় পৌঁছানোর কথা, সেখানে এখনো 9:22 হয়ে যাচ্ছে, যে এখন পর্যন্ত আমাদের শিলিগুড়ি পৌঁছালো না, তাই তো?
হ্যাঁ, 8:15 9:22 হয়ে যাচ্ছে।
আর বলেন সবাই।
কি অসুবিধা হচ্ছে আপনার দাদা?
হ্যাঁ, একটু তাড়াতাড়ি, মানে একটু
অসুবিধা হচ্ছে, দেখেন তাড়াতাড়ি বাড়িতে পৌঁছাতে হবে, বাড়ি থেকে ফোন করছে যে কেন এখন পর্যন্ত আসছে না।
কতক্ষণ দাঁড়িয়ে আছে গাড়ি? কতক্ষণ দাঁড়িয়ে আছে?
1.5 ঘন্টা হয়ে গেল এখানে
প্রায়
1.5 ঘন্টা হয়ে গেল,
দাঁড়ায়, 1.5 ঘন্টা।
1.5 ঘন্টা হয়ে গেল দাঁড়ানো।
1.5 ঘন্টা
তারপরে ছোট ছোট বাচ্চা কাচ্চা নিয়েও তো সবাই অসুবিধায়
ছোট ছোট বাচ্চা কাচ্চা নিয়ে।
হ্যাঁ অসুবিধা পড়ে আছে।
পড়ে আছে। ছোট ছোট বাচ্চা নিয়ে কোথায় যাবে? এতটুকু বাচ্চা নিয়ে ভীষণ অসুবিধা হচ্ছে পাবলিকের,
একটু তাড়াতাড়ি ছাড়লে আমাদের সুবিধা হয়।
বিশাল সুবিধা হচ্ছে, কোনো ব্যবস্থাই নিচ্ছেন না।
हिजो रातभरि परेको मुसलधारे पानीको कारण मिरिक क्षेत्रका जनजीवन अस्तव्यस्त बन्न पुगेको छ।
विभिन्न स्थानतिर पहिरो जानको साथै बाटोहरू भत्केर यात्रा कष्टकर बनेको छ। मिरिक खण्डको पुटुङमा बाटो भत्केको कारण यातायातमा धेरै असुविधा भएको जानकारी पाइएको छ भने तराईको कटरे छेउ मन्जा खोलाको जलस्तर बढेर बाटोमा पानी बगेकोले उक्त बाटो हिँड्न असुविधा भइरहेको स्थानीयहरूले बताएका छन्। चौबन्धुरा र घैयाबारीमा पनि ठाउँ ठाउँमा पहिरो झरेर आम मानिसहरूले असुविधाको सामना गर्न परिरहेको छ भने छोटा टिङलिङ अनि खप्रेल माझ पनि पहिरोको कारण यातायात ठप्प भएको जानकारी पाइएको छ।
मिरिक पुलिसको आयोजनामा आज एउटा सचेतना र्यालीको आयोजनासँगै ट्राफिक सुरक्षा सप्ताह पालन गरियो।
यस अवसरमा मिरिक थाना प्रभारी सुदीप कुमार प्रधानले सहरका चालकवर्ग अनि आम नागरिकहरूलाई ट्राफिक नियमबारे जानकारी गराउने उद्देश्यले नै सो कार्यक्रम सम्पन्न गरिएको बताए।
ट्राफिक अनि सडकको नियम कानुन बारेमा सदैव जागरुक गराउँदै आएका मिरिक पुलिस प्रशासनले सप्ताहव्यापी कार्यक्रम गर्दै आम जन अनि प्रशासनमाझ सम्बन्ध प्रगाढ बनाउने विषयबारे काम गरिरहेका छन्। आज सम्पन्न ट्राफिक सुरक्षा सप्ताह कार्यक्रममा पुलिसकर्मी लगायत सिभिक भोलिन्टियर्सहरूले सक्रिय सहभागिता जनाएका थिए।
डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको चुवापाडा चियाबारीका प्रबन्ध पक्ष गत 3 जुलाईको दिन हठात कमानमा सूचना टाँसेर कार्य स्थगित गर्दै टाप कसेका थिए।
प्राय हप्ता दिनपछि आज सिलगढी स्थित जेएलसी कार्यालयमा बसिएको त्रिपक्षीय बैठकमा व्यापक छलफल पश्चात अन्ततः भोलिदेखि नै कमान खोलिने भएको युनियन सूत्रले जनाएको छ। उक्त बैठकमा प्रशासनिक पक्षबाट संयुक्त श्रम आयुक्त लगायत कमानका मालिक प्रतिनिधि एवं युनियनका प्रतिनिधिहरूले अंशग्रहण गरेका थिए भने व्यापक छलफल पश्चात चुवापाडा चियाबारी भोलि अर्थात् बुधबार बिहानदेखि सुचारू रूपले खोलिने एवं सबै श्रमिकहरू काममा फर्कने जेएलसी एवं युनियन प्रतिनिधिहरूले जनाएको छ। आज सम्पन्न बैठकमा स्कुले विद्यार्थीहरूलाई बस सेवा प्रदान गरिने एवं यसको निम्ति कमान प्रबन्धन पक्षले श्रमिक परिवारका विद्यार्थीहरूको निम्ति परिचय पत्र पनि जारी गर्ने बताइएको छ। आज पुरा 7 दिनको अन्तरालमा सिलगढी स्थित जोइन्ट लेबर कमिश्नर कहाँ सकारात्मक बैठक भएपछि भोलिदेखि कमान खोलिने खबरले चुवापाडा चियाबारीका श्रमिकहरूमा खुसीको लहर छाएको छ।
चुआपाड़ा जो बगान बंद हुआ था, वहाँ सारे यूनियन ने बहुत काम किया, लेकिन वहाँ विफल हो गया, क्योंकि कुछ बच्चे लोग थे और कुछ बच्चे के गार्जियंस थे जिन्होंने स्कूल बस के लिए आंदोलन किया था। बस बच्चे को लिए चाहिए, हम लोग भी चाहते हैं कि बच्चे के लिए स्कूल तक पहुंचाने के लिए बस चाहिए, लेकिन कुछ सिस्टमेटिक होना चाहिए। आज ये बात हम लोग यहाँ पर रखा, मैनेजमेंट ने माना उस बात को और कल से बगान खुलेगी। हम चाहेंगे कि बगान में डिसिप्लिन लेकर ही चले। हमारे जो श्रमिक है, जो हमारे चाय बागान में रहते हैं, उनको भी डिसिप्लिन में आना चाहिए, मैनेजमेंट को भी डिसिप्लिन में आना चाहिए।
स्थानीय चुआपाड़ा के सभी ट्रेड यूनियन के प्रतिनिधिगण हम लोग यहाँ पर आए हुए थे। साथ में कुछ महिलाएं भी आई थी और यहाँ पर उपस्थित थे हम लोग के सभी ट्रेड यूनियन के ब्लॉक लीडरशिप, सेंट्रल लीडरशिप और साथ ही डीएलसी सर और वीए सर, उन लोगों की उपस्थिति ये मीटिंग हुआ और मीटिंग में हम लोग का बागान को कल से खोलने का बात हुआ। और इस विषय को लेकर मैं हमारे चुआपाड़ा के सभी ग्रामवासी को ये जानकारी देना चाहता हूँ कि कल से हम लोग का बागान खुलने वाला है। और साथ ही इसी वीडियो मैसेज के जरिए से मैं मैसेज देना चाहता हूँ कि आने वाले जो कल में हम लोग का सुबह 6:30 बजे गेट मीटिंग शुरू होगा, 6:30 से 7:30 तक। उसके बाद में हम लोग का जो भी बागान का कर्मचारी है अपना अपना काम में जाएगा।
एसएसबी 53 बाहनी फालाकाटा सिमलाबारी मुख्यालयको पहलमा तथा नर्थ बेङ्गल आर्ट एकाडेमी सिलगढीको सहयोगितामा आजदेखि 15 दिनव्यापी निशुल्क टेलरिङ प्रशिक्षण कार्यक्रमको आरम्भ जयगाउँमा आयोजना गरियो। मूलत यो मानव संसाधन विकास कार्यक्रम अन्तर्गत एसएसबीले सीमान्त गाउँ क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले पहल गर्दै आइरहेको र हाल जम्मा 13 जना महिलाहरूले यस प्रशिक्षणको मौका पाएको र आगामी 15 दिनमा उनीहरूको प्रशिक्षण पूरा हुने, त्यसपछि प्रशिक्षण प्राप्त महिलाहरूलाई प्रमाणपत्र पनि वितरण गर्ने एसएसबी 53 बाहनी कमान्डेन्ट अरविन्द कुमारले जनाएको छ। आज यस उपलक्ष्यमा एसएसबी 53 बाहनीको जयगाउँ मंगलबारी स्थित बीओपीमा एक समारोहको आयोजना गरिएको थियो भने उक्त अवसरमा एसएसबी 53 बाहनी फालाकाटा सिमलाबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमार लगायत जयगाउँ 1 नम्बर ग्राम पञ्चायतको प्रधान विष्णु लामा, जयगाउँ 2 नम्बर ग्राम पञ्चायत प्रधान Phurba Lama, SSB Jaigaon BOP commander Niraj Kumar, North Bengal Art Academy सिलगढीको project development officer Vivekananda Das एवं अन्य अन्यको उपस्थिति रहेको थियो।
3 बटालियन सिमलाबारी फालाकाटा की तरफ से जयगांव में जो बॉर्डर के इलाके के रहने वाले लड़के और लड़कियां हैं, उसमें से 13 चुनिंदा लड़कियों को टेलरिंग का प्रशिक्षण दिया जा रहा है। ये हमारे ह्यूमन रिसोर्स डेवलपमेंट प्रोग्राम और स्किल डेवलपमेंट प्रोग्राम का एक हिस्सा है।
सर, इनको किस तरह का मतलब ट्रेनिंग दिया, सर्टिफिकेट वगैरह भी दिया जाए, किस तरह का क्या ट्रेनिंग दिया जाएगा?
इस ट्रेनिंग के तहत नॉर्थ बंगाल आर्ट एकेडमी की तरफ से उसके संयोजन से हम लोग यहाँ पे 15 दिनों का इनको टेलरिंग का प्रशिक्षण दिया जाएगा और प्रशिक्षण के बाद इनको सर्टिफिकेट भी प्रदान किया जाएगा।
जो इनको स्वरोजगार में सहायक होगा।
कितना लोगों को दिया जा रहा है सर?
ये यहाँ पे अभी 13 लोगों को ये प्रशिक्षण दिया जा रहा है।
मशीन तो 4 दिखाई रहा ना सर?
जी,
मशीन 4 मशीन है।
इस अभी और मशीन ला के और बाकी ट्रेनिंग दिया जाएगा।
सर ये यहाँ हो रहा है या बाहर कोई आपका बीओपी में हो रहा है?
नहीं, ये हम ये जयगांव में ही कर रहे हैं फिलहाल के लिए। बाकी जो दूसरे प्रोग्राम्स होंगे दूसरे बीओपी में हम करेंगे।
सुके पोखरीदेखि लाप्चे जगत चट्टाइधुरा पार गरेपछि भेटिने पुबुङ फाटकमा आजको समयमा पनि मोबाइलको कुनै नेटवर्क नभेट्नु क्षेत्रवासीहरूको निम्ति दुर्भाग्यपूर्ण बताएको छ।
अहिले विद्यार्थी, व्यवसायी, विभिन्न विभागीय कर्मचारी एवं सर्वसाधारण समेतको अत्यावश्यक बनेको मोबाइल नेटवर्क सन्तोषजनक नभएकोले स्थानीयवासी हैरान बनेका छन्। प्रत्येक कामकाज अनलाइन प्रक्रियाबाट हुने भएकोले अधिकांश मानिसहरूमा असुविधा हुने गरेको अप्सरा लोप्चनको भनाइ छ। चाखलाग्दो विषय के छ भने यस ठाउँमा मोबाइल टावर निर्माण गर्ने कुरा लगभग निश्चित भएको थियो, तथापि समाजका सभापति र सचिवले हस्ताक्षर गर्न नमानेपछि टावर निर्माण नगरेको तिनले आरोप लगाएकी छिन्। उल्लेख्य छ, पुबुङ फाटकमा सोमबार गएको पहिरोले दुईजनाको ज्यान लिएको थियो। यस्तो स्थितिमा नेटवर्क सुविधा उपलब्ध हुँदो हो त यसबारे छिटो खबर गर्न सकिने उल्लेख गर्दै तिनले सम्भवत कुमार लोप्चन र बालकुमारी लोप्चनलाई बचाउन सकिने थियो भन्ने बताइन्।
मेन चाहिँ यहाँ गाउँ समाजमा चाहिँ अलिकति प्रेसिडेन्ट सेक्रेटरीले चाहिँ टावर लाउनु दिएको थिएन होइन।
हजुर। हजुर।
अन्तखेरि अब हिजो चाहिँ अब बल्ल मेन थाहा लाग्यो कि अब नेटवर्क नहुँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यति बेला थाहा लाग्यो होइन।
हजुर।
टाइममा हामीले पुलिसलाई, फायर ब्रिगेडलाई होइन, अरू गुहार्नु मान्छेहरूलाई गुहार्नु टाइममा पाएको भए चाहिँ सायद अब केही गर्नु सक्थ्यो होला भन्ने भयो होइन।
राज्यमा रगतको अभावमा रोगीहरूको मृत्यु हुने गरेको घटनालाई मध्यनजर राख्दै आज National Highway and Infrastructure Development Corporation Limited र एसटीएनएम अस्पतालको संयुक्त पहलमा राजधानी स्थित एमजी मार्गमा रक्तदान शिविर सम्पन्न गरियो।
यस अवसरमा एमजी मार्गमा घुम्न आउने साथै बजार गर्न आउने मानिसहरू लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरूले रक्तदान गरेको एसटीएनएम अस्पतालका वरिष्ठ परामर्शकर्ता डाक्टर सीएम शर्माले बताए। अस्पतालमा रगतको आवश्यकता पर्ने भएको साथै कहिलेकाहीँ रगतको अभावमा रोगीहरूको अपरेसन पनि हुन नसकेको बताउँदै आज सङ्ग्रह गरेको रगत सबै नै एसटीएनएम अस्पतालमा नै राखिने बताए। रगत किन्न नपाइने भएकोले मानिसहरूले सामाजिक जिम्मेवारी वहन गर्दै रक्तदान गर्नुपर्ने शर्माले अपिल गरेका छन्।
हामीलाई हस्पिटलमा ब्लडको खाँचो धेरै छ है। थुप्रोजना बिमारीहरूले ब्लड नपाएर अपरेसनहरू टर्ने गर्छ है, बिमारी जाति हुँदैन। उहाँहरूको लागि चाहिँ हामीले यो भलन्ट्री कलेक्ट गरेको ब्लड चाहिँ हामीले जम्मा गर्न खोजेको। त्यो चाहिँ एउटा उद्देश्य भयो। अर्को उद्देश्य हाम्रो एउटा टार्गेट छ बाई 2020 इन्डियामा चाहिँ 100% भलन्ट्री ब्लड डोनेसन गरौँ भनेर गभर्मेन्ट अफ इन्डियाको एउटा टार्गेट छ। त्यसको फुलफिलमेन्ट गर्नुको लागि पनि हामीले क्याम्प गरेको।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।